राष्ट्रिय सङ्कटमा देश एक ठाउँमा उभियो। रवि लामिछानेको अग्रसरता, बालेन शाहको सुझबुझपूर्ण अडान र गगन थापा जस्ता विपक्षीहरूको अथाह समर्थनले तराईमा बल्दै गरेको साम्प्रदायिक आगो निभायो। विविधतामा एकता, मूलत हरेक मुद्दामा यो देशले यस्तै साथ खोजेको छ। सुनसरीको कप्तानगञ्जबाट सुरु भएको साम्प्रदायिक तनाव सिरहा, सप्तरी र धनुषा हुँदै तराई भर नै फैलिँदा 3 जना व्यक्तिको गोली प्रहारबाट र 1 जनाको शंकास्पद हत्या भयो। नेपालीबाटै नेपाली डराउनु पर्ने अवस्था आयो। झडप प्रहरीको ताकतभन्दा राजनीतिक मिलापबाट समाधान हुने चरणमा पुग्यो। राष्ट्रिय राजनीतिका प्रमुख अनुहारहरूले एकसाथ कदम चाल्दा राष्ट्रिय समस्या नै शान्तिमा परिणत हुँदै गएको छ। गृहमन्त्रीलाई घटनास्थलमा पठाएर प्रधानमन्त्री बालेन शाह राष्ट्रको नाममा सम्बोधन गर्न बाध्य बने। नरम भावमा प्रस्तुत भए। सम्बोधनमा खास कुरा केही थिएनन्, तर यो अवस्थामा सम्बोधन नै खास थियो।
नेपालको संविधानले प्रत्येक नागरिकलाई आआफ्नो धर्म, संस्कृति र परम्परा मान्ने मौलिक हक प्रदान गरेको छ। यो संवैधानिक दायित्व निर्वाह गर्न सरकार पूर्ण रूपमा प्रतिबद्ध छ। धर्म समाजलाई आपसमा जोड्ने र प्रेम बाँड्ने शक्ति हो। संसारको कुनै पनि धर्म वा संस्कृतिले हिंसा, घृणा र विभाजन सिकाउँदैन। सबै धर्मको मूल सार करुणा, दया, प्रेम र शान्ति नै हो। हाम्रो इतिहास साक्षी छ, कठिनभन्दा कठिन र अप्ठ्यारो परिस्थितिमा पनि आपसी एकता, सहिष्णुता र विवेक नै हाम्रो सबैभन्दा ठूलो शक्ति बनेका छन्।
त्यस लगत्तै राष्ट्रपति रामचन्द्र पौडेललाई भेट्न शीतल निवासमा पुगे। शुक्रबार बिहानै मधेसवादी नेताहरूलाई बोलाएर संवाद गरे। समस्या समाधानका लागि सक्रिय भूमिका खेल्न आग्रह गरे। तर नेताहरूले यही संघीयताको विषय घुसाए। संघीयताबारे तपाईँको अडान के हो भनेपछि बालेनले आफू संघीयता विरोधी नरहेको स्पष्ट पारे। बालेनले हिन्दू राष्ट्रको कुरा आउँदा राज संस्था पनि जोडिएर आउने भएकाले आफू त्यसको पक्षमा नभएको बताएको नेताहरूको भनाइ छ।
संघीयताप्रति जुन यहाँ शङ्का उपशङ्का चितवन घटनामा मैले चितवनको कुरा पनि गरेँ। चितवनमा तपाईँको महाधिवेशनमा संघीयता विरोधी कुरा गरेँ नि त, अनि प्रस्ताव, अनि उहाँले के भन्नुभयो, होइन यो गलत कुरा हो।
प्रस्ताव पारितै भयो नि हलमा त।
यो हेर्नुहोस्, एउटा कुरा बडा प्राइम मिनिस्टरले प्रश्नसँग भन्नुभयो, यो संघीयता विरोधी सपनामा पनि नसोच्नु होला, त्यो संघीयतालाई कसरी बलियो बनाउने नै ऊ हो।
सङ्कटमा परेपछि सरकारले राज्य शक्ति नै तराईमा खनायो। सत्तापक्ष, प्रतिपक्ष र सरकारको भूमिका हेर्दा यस्तो लाग्छ, राष्ट्रिय सङ्कटमा देश नै एक ठाउँमा उभिएको छ। गृहमन्त्री सुदन गुरुङ सुनसरी सहितका जिल्लामा पुगेर आइतबार मध्यराती काठमाडौँ फर्किए। कप्तानगञ्जमा पुगेर मृतकलाई शहीद घोषणा गर्ने र परिवारलाई 10 लाख राहत उपलब्ध गराउने सहमति गरेका छन्। 7 बुँदे सहमति कार्यान्वयन गर्ने बाचा गरेका छन्। हिन्दू पक्ष सहित सँग वार्ता गरी समस्या समाधान गरे। तराई सामान्य अवस्थामा फर्किँदैछ। हिन्दू र मुस्लिमहरू सद्भाव साट्न थालेका छन्। यो त भयो सरकारतर्फको प्रयास। यो राष्ट्रिय सङ्कटमा सबैभन्दा सक्रिय भूमिका रासोपाका सभापति रवि लामिछानेले खेले। बुधबार नै सर्वदलीय बैठक बसाए, राष्ट्रपतिसँग परामर्श गरे। आफ्नै पार्टीबाट निर्वाचित कोशी र मधेस प्रदेशका सांसदहरूसँग परामर्श गरे। मधेसवादी दलका नेताहरूसँग पनि संवाद गरे। राष्ट्र सङ्कटमा पर्दा राजनीतिक दलहरू एक ठाउँमा उभिन सक्छन् भन्ने सन्देश गयो। शुक्रबार बिहानै मुस्लिम र हिन्दू धर्मका गुरुहरूसँग संवाद गरी सद्भाव व्यक्त गर्न लगाएको दृश्य सार्वजनिक भयो।
धर्ममा राजनीति प्रवेश गर्छ र जब राजनीतिले धर्म छाड्छ, यस्तो किसिमको परिस्थिति आउँछ। मेरो यहाँहरूलाई म त अनुरोध होइन, याचना गरिरहेको छु। साँच्चै म यहाँहरूलाई के याचना गरिरहेको छु भने हामीले मानिसको ज्यान जोगाउने, नागरिकको चाहिँ नि धन जनधन जति पनि छ जोगाउने, यो बेलामा हामीले अलिकति पनि ढिला गऱ्यौँ भने त्यसले अर्को विध्वंस निम्ताउन सक्दछ।
साङ्केतिक रूपमा म एक अर्कासँग हात मिलाएर पनि यो म दर्शाउन चाहन्छु।
यो सङ्कटमा प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसका सभापति गगन थापा पनि सत्ता पक्षसँगै उभिए। उनले आगो जसले लगाएको भए पनि निभाउने काम कङ्ग्रेसको रहेको भन्दै पार्टीबाट निर्वाचित स्थानीय तहका प्रतिनिधिहरूलाई खताए।
आगो जसले लगाएको भए पनि निभाउने काम हाम्रो हो। हामीले त्यो सम्हाल्ने शक्ति हामी भएकोले गर्दा जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने सोचाइ राखेर यो सहिष्णुता काम गर्ने गरिकन सबै साथीले काम गर्नु होला।
नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले समेत सदनबाटै अवस्थाको जटिलताबारे प्रश्न पारे। आफूसँग सल्लाह गर्न आग्रह पनि गरे।
उनीहरूसँग संवाद गर्न प्रधानमन्त्रीलाई केले रोक्या होला, मलाई अनौठो लाग्छ। उहाँले, म आफैलाई भन्न चाहन्छु, उहाँले मलाई बोलाएर एकचोटि केले रोक्या, उहाँलाई आफ्नै अहङ्कारले रोक्या हो कि म पर्याप्त छु, मलाई कोही चाहिँदैन भन्ने खालको हो कि?
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समेत संयमित हुन र सद्भाव कायम राख्न आग्रह गरे। धार्मिक सद्भाव भड्काउन सक्रिय विभिन्न व्यक्ति पक्राउ परेका छन्। शुक्रबार बेलुकासम्म मात्रै 36 जना भन्दा बढी पक्राउ परे। नेपाल प्रहरीका महानिरीक्षक दानबहादुर कार्कीले पनि नेपाली समाजको मुख्य पहिचान नै विविधतामा एकता भएकाले यसलाई जोगाउन अपील गरेका छन्।
नेपाल विविधतामा एकताको गौरवमय इतिहास बोकेको सुन्दर देश हो। धर्म, भाषा, जात जाति र संस्कृतिको भिन्नता बीच पनि हामी आपसी सम्मान, सहिष्णुता र सद्भावका साथ सँगै बाँच्दै आएका छौँ। विविधतामा एकता नै हाम्रो पहिचान, शान र शक्ति हो।
त्यसमाथि प्रतिपक्षी दल र मधेसवादी दलहरूले समेत सकारात्मक भूमिका खेलेपछि झडप र प्रदर्शन मत्थर हुँदै गएको छ। सबैले आआफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिकालाई इमान्दारपूर्वक निर्वाह गर्दा त्यसको नतिजा सकारात्मक देखिएको छ। यसमा सबै राजनीतिक दलहरूले समेत महत्त्वपूर्ण भूमिका खेलेको कुरालाई नकार्न सकिँदैन। मुलुक सङ्कटमा पर्ने देखेपछि मुलुक रहे राजनीति पछि गरौँला भन्दै सबै राजनीतिक दलहरूले दङ्गा रोक्न सरकारलाई सहयोग नै गरे, जसको प्रतिफल स्वरूप धार्मिक र जातीय हिंसाले अशान्त बन्न लागेको मुलुकले शान्तिको पथमा पाइला चालेको छ। यो एकता यो देशले फेरि पनि हरेक मुद्दाहरूमा खोजेको छ। यसैगरी हरेक विषय सहमति, सहकार्य र संवेदनशीलताका साथ गर्न थालिए देश बन्न समय लाग्ने छैन।